पूजाको निम्ति आएको गाडी दुर्घटना भएको ठाउँमै छौँ। हिजो गाडी दुर्घटनामा परेर मृत्यु भएको गुरुसँगै आउनुभएका सम्पूर्ण गाडी स्टाफसँग यति बेला म छु। चारवटा गाडीसँगै थियो।
यहाँबाट हामी गयौँ, यहाँनिर के गयो यस्तो त थियो यहाँनिर क्या, यस्तो म केही लर्किहाल भन्ने अनि हामीले टायो। यहाँबाट यता पनि केही जुटिहाल भन्ने अनि माथि गयो गाडीहरू त छैन, उरी गइसकेको त हुँदा।
गाडी पनि अब टुक्रा टुक्रा भएको, कुनै कुनै ठाउँहरूमा गाडीको पार्ट पूर्जाहरू चाहिँ अलग अलग भएको चाहिँ हामीले देखेको।
गाडीको पार्ट पूर्जा पनि अलग अलग छ, मान्छेहरूको अङ्गहरू पनि अलग अलग छ, त्यहाँ हेर्न लायकै छैन, एकदमै दर्दनाक छ।
लायकै छैन, दर्दनाक छ।
तपाईँहरू आफै पनि गाडी चालक, गाडी दुर्घटना यो कारणले हुनसक्छ भन्ने सम्भावित कारण पनि थाहा हुन्छ नि त तपाईँहरूलाई, तपाईँ गाडी चालक भएको कारणले।
हुन्छ।
त्यो भएको कारणले यो दुर्घटनाको परिस्थिति हेर्दाखेरि के कारणले भयो होला जस्तो लाग्छ तपाईँलाई? हामी यति बेला हिजो वैशाख 17 गते रुकुम पूर्वबाट जलजला पूजाको निम्ति आज वैशाख पूर्णिमाको दिन पूजाको निम्ति आएको गाडी दुर्घटना भएको ठाउँमै छौँ। हिजो गाडी दुर्घटनामा परेर मृत्यु भएको गुरुसँगै आउनुभएका सम्पूर्ण गाडी स्टाफसँग यति बेला म छु। खास हिजो भएको के थियो, कसरी दुर्घटना भयो, तपाईँहरूको अनुमान के छ, तपाईँहरूले के के देख्नुभयो, त्यसको बारेमा म उहाँहरूलाई सोध्छु। खास के भएको थियो, कसले भन्नुहुन्छ?
खास चाहिँ के भयो भने चाहिँ हामी चाहिँ 4-5 जना गाडी स्टाफहरूसँग आएको होइन, अनि चारवटा भन्दाखेरि पाँचवटा गाडीसँग आएको हामी।
चारवटा गाडीसँग आयो।
अगाडि चाहिँ दिपक दाईहरू, अनि पछि उहाँ चाहिँ बिचमा लाग्नु भएको, उहाँको सेम आफ्नै गाडी चाहिँ जो एक्सिडेन्ट हुनुभयो नि उहाँको गाडी चाहिँ पछाडि थियो एउटा साउको, अनि साउको अनि ठ्याक्कै यहाँनिर आइसकेपछि बाटो चाहिँ अलिकता यहाँनिर चाहिँ उकालो जस्तो नै चिप्लो जस्तो छ।
हात चाहिँ देखिन भयो क्यामेरामा, हात नभन्नु।
अनि भइसकेपछि चाहिँ गाडी चाहिँ हल्का पिकअप तोडिसकेपछि गाडी हल्का पछि लाग्यो। पछि जाँदाखेरि चाहिँ उहाँ चाहिँ गुरुले चाहिँ बचाउँदै भनेर चाहिँ यता गाडी भित्ता हान्नुभयो।
यता भित्तामा हान्नुभयो नि,
यो भित्ता हानेर यहाँ ब्रेक लाइटहरू पनि देख्न सक्नुहुन्छ होइन, यतैतिर खसेका छन्। अनि गाडी चाहिँ त्योभन्दा गाडी यता हानेर बचाउँदै हुँदाखेरि चाहिँ ठ्याक्कै पल्टेर चाहिँ तलतिर गयो गाडी।
त्यसपछि अरू के के भयो?
त्यसमा चाहिँ
अरू चाहिँ हामी चाहिँ पछिको गाडी भेटेन, पछिको गाडी अगाडि आइसकेपछि चाहिँ बिचको गाडी चाहिँ नभेटेपछि गाडी हरायो भन्ने भयो। हरायो भन्दाखेरि चाहिँ अब गाडी एक्सिडेन्ट भयो भन्ने भयो। एक्सिडेन्ट हुने ठाउँ चाहिँ अब अरू चाहिँ सजिलो थियो, जहाँ अप्ठ्यारो थियो त्यहाँ चाहिँ गाडी नदेखिएपछि सबैजना झरेर चाहिँ आयौँ, हेऱ्यौँ। अब चाहिँ हेरिसकेपछि हाम्रो चाहिँ अब गाडी चाहिँ तहस नहस दुर्घटना भइसकेको थियो।
त्यसपछि तपाईँहरू दुर्घटना भएर जहाँ चाहिँ मृतकहरूको लास थियो त्यहाँ पुग्नुभयो कि नै तपाईँहरू?
पुग्यौँ। हामी चाहिँ त त्यहाँको अवस्था छेद विच्छेद थियो, लासहरू एक ठाउँमा थिएनन्, सब तत्तर बित्तर थिए, गाडीको अवस्था एक थिएन, सब टुक्रा टुक्रा थिए, धजा धजा भएको थिए गाडीहरू।
त्यहाँको अवस्था के कस्तो थियो? अनि अरू कसैले केही भन्न चाहनुहुन्छ हिजोको खास भयो के?
भएको चाहिँ हामीलाई चाहिँ अब खासै त्यति चाहिँ देखेनौँ। हामी चाहिँ अब घटनास्थलमा चाहिँ पुग्दाखेरि चाहिँ लासहरू चाहिँ एकदम कसैको अब टाउका नै कुच्चेको, कसैको हात नै, कसैको चाहिँ कपडा नै त्यस्तो अवस्थामा थियो। हामी तल चाहिँ अब मान्छे चाहिँ जाने पनि एकदम मुस्किल छ त्यहाँ जानेर। अब त्यो घटनास्थलको जो गाडी गएको ठाउँसम्म चाहिँ त्यहाँबाट पुग्दाखेरि चाहिँ गाडी पनि अब टुक्रा टुक्रा भएको, कुनै कुनै ठाउँहरूमा गाडीको पार्ट पूर्जाहरू चाहिँ अलग अलग भएको चाहिँ हामीले देखेको।
गाडीको पार्ट पूर्जा पनि अलग अलग छ, मान्छेहरूको अङ्गहरू पनि अलग अलग छ होइन, त्यहाँ हेर्न लायकै छैन, एकदमै दर्दनाक छ।
अलग अलग लायकै छैन, दर्दनाक छ।
अरू कसैले केही भन्नुहुन्छ?
तर गुरु चाहिँ गाडी चाहिँ बचाउनु खोज्नु भएको, गुरु चाहिँ गाडी चाहिँ बचाउनु खोज्नु भएको, यत्रो माथिबाट आइसकेपछि यता भित्तामा पनि हान्नु भएको छ होइन, बचाउनलाई जो भित्ता हानेर जो अड्डिन्छ नि त गाडी, अड्डिने खोज्दाखेरि चाहिँ अब गाडी चाहिँ ठ्याक्कै पल्टिँदा ठाउँ सानो भयो, ठाउँ सानो हुँदाखेरि चाहिँ एक बिल्डिङ हानेपछि सकियो।
भन्नु न तपाईँले त्यो
अनि ठ्याक्कै तपाईँहरू आफै पनि गाडी चालक, गाडी दुर्घटना यो कारणले हुनसक्छ भन्ने सम्भावित कारण पनि थाहा हुन्छ नि त तपाईँहरूलाई,
हजुर।
हुन्छ।
तपाईँ गाडी चालक भएको कारणले। त्यो भएको कारणले यो दुर्घटनाको परिस्थिति हेर्दाखेरि के कारणले भयो होला जस्तो लाग्छ तपाईँहरूलाई?
मेरो
अब
पानी परिरहेको थियो, झिमझिम पानी परिरहेको थियो, बाटो चिप्लो र अप्ठ्यारो भयो यहाँनिर।
चिप्लो हो,
अनि गाडीको पिकअप टुट्यो, टुट्छ भन्ने चाहिँ यस्तो हुन्न, हाई अल्टिट्युड पनि भयो, अलिकति हाई तल चलेको गाडी पिकअप पनि तोड्छ, रेस अलि धेरै खोज्छ, अनि गाडी
टुट्यो, तोड्छ,
ठ्याक्कै यहाँ अप्ठ्यारो पनि भयो,
अप्ठ्यारो हजुर सर,
एकदम सब तोडियो।
उकालो पनि भयो, पिकअप तोडियो, त्यसपछि गाडी ब्याक भयो।
गयो
गाडीले पिकअप चाहिँ यहाँ तल तल घुम्तीदेखि नै छोड्न खोज्छ कि, अब हाई भएर त्यो अल्टिट्युड चाहिँ माथि भएर अनि तोड्दा तोड्दा यहाँ आएर चाहिँ यस्तो भयो।
यदि यो ठाउँमा गाडी दुर्घटना भएको ठाउँमा अलिकति खुल्ला ठाउँ हुन्थ्यो भने गाडीले पिकअप तोडे पनि
हजुर,
बस्थ्यो सर।
सकभर त बस्थ्यो होइन?
गुरु पनि एकदम पुरानै गुरु सर होइन, ल 20-25 वर्ष नै चलाएको गुरु हुनुहुन्छ, एकदम नजिकै हाम्रो नै अगाडिको गुरु हुनुहुन्छ उहाँ चाहिँ होइन।
मान्छे सबै दुर्घटना चाहिँ
लगभग 10-15 वर्ष नै यहाँ रुकुममा भयो, 15-20 वर्ष पनि भइसक्यो। उहाँ स्वयं आफै साउजी हुनुहुन्छ, आफै ड्राइभर पनि उहाँ आफै हो। लिएर चाहिँ अब चाहिँ बचाउनु चाहिँ उहाँले धेरै खोज्नु भएको, यत्रो गाडी भित्ता हान्नु भएको छ, नत्र त माथि नै छोडिदिएको भए त नत्र आफू बच्ने भए त उहाँले झर्नुहुन्थ्यो नि त।
सबैको माया लागेर गाडी बचाउँछु भन्दाखेरि चाहिँ गाडी अन्तिम अवस्था चाहिँ उहाँले बचाउनु खोज्नु भएको, खोज्नु भएछ।
अन्तिम अवस्थासम्म गाडी बचाउन
गाडी भित्तामा हानेर पनि त्यहाँनिर पनि अहिले ढुङ्गै पनि कुचिएको ब्रेक लाइटहरू पनि त्यता छन्, गाडी पल्ट्या पनि यताबाट ठ्याक्कै ठुलो बाटो भइरहेछ, भित्ता हानेर गाडी रोकिन्थ्यो। अब बाटो साँघुरो भयो, साँघुरो भएपछि यस्तो गडामुडो भएपछि झ्यापै पल्ट्यो।